एउटा वर्डको बारेमा मैले तपाईँलाई भन्दैछु है, लाइक। यो हो लाइक, एउटा वर्ड छ यहाँनिर। अब फेरि तपाईँलाई यस्तो लाग्न सक्छ, ए लाइक पनि के हो यस्तो सजिलो खालको, होइन, यो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ है। केही कुराहरू मैले न्यू भन्दैछु यसको बारेमा। अब आउनुहोस् हेरौँ है त। जस्तै यो लाइक, तपाईँले यस्तो भन्नुभयो, एउटा भन्छ नि तपाईँ र तपाईँको बुवाको एउटा फिजिकली है, फिजिकल स्ट्रक्चर, भोइस है, अनि बिहेभियर, यिनी कुराहरू चाहिँ म्याच गर्यो भने के भनिन्छ त, तपाईँ तपाईँको बुवा जस्तै हुनुहुन्छ भनिन्छ। यस्तो अवस्थामा लाइकलाई हामी प्रयोग गर्न सक्छौँ यसरी है त, you are like your father हो। यसो भयो। यहाँनिर यो लाइक छ नि, यो लाइक प्रिपोजिसन, एज प्रिपोजिसन प्रयोग भयो क्या, यो प्रिपोजिसनको रूपमा प्रयोग भएको छ है त। यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ। तपाईँ तपाईँको बुवा जस्तै अथवा तपाईँको बुवासँग मिल्दोजुल्दो हुनुहुन्छ भनिन्छ। अब यही लाइकलाई सेम सेन्टेन्स एडजेक्टिभ युज गरेर पनि बनाउन सकिन्छ है। कसरी बनाउन सकिन्छ हेरौँ। You and your father are alike. तपाईँ र तपाईँको बुवा मिल्दोजुल्दो हुनुहुन्छ, यसरी बनाउन सकिन्छ। तर यो के हो त, अघि यहाँ के थियो त, प्रिपोजिसन थियो, अहिले यो के हो त, एडजेक्टिभ हो। यसरी पनि बनाउन सकिन्छ है। अनि यस्तो हामी भन्न सक्छौँ नि कहिलेकाहीँ है त, तिमी कुकुर जस्तै छौ है, नाउनमा जोडेर पनि एडजेक्टिभ हामी रूपमा युज गर्न सक्छौँ लाइकलाई। जस्तै हेर्नुहोस्, you are ghost like है। गोस्ट भनेको भूत, तिमी भूत जस्तै छौ है। You are dog like, you like child like, you like cat like है। यसरी लाइक यो के हो त, यो पनि एडजेक्टिभ हो। यसरी युज गरेर हामी बनाउन सक्छौँ, तिमी यस्तो छौ भन्न सक्छौँ है। अनि यसलाई हामी भर्बमा पनि त युज गर्न सक्छौँ होइन त। जस्तै you like apples, यो भर्बको रूपमा युज भयो, के हो त, यो हो भर्ब है। यो एडजेक्टिभ थियो, यो पनि एडजेक्टिभ थियो, यो प्रिपोजिसन थियो है। यस्तो खालले हामी लाइकलाई डिफ्रेन्टली युज गर्न सक्छौँ सेन्टेन्सेसमा। Thank you for watching video. Thank you.